सम्मान।
प्रकट वा संकेत गर्ने छैन।
अब म मञ्चमा आसीन सम्मान्यज्यूहरूसित नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यू प्रचण्डलाई परिचयको लागि अनुरोध गर्दछु।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
म
म केपी शर्मा ओली
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूको आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर निवेदन गर्दछु। कुर्सी साटो भन्नु। सम्मान।
म
म पुष्पकमल दाहाल प्रचण्ड
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रही
नेपाल पूर्ण वफादार रही
प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वर नाममा।
शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु।
प्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानूनको पालना गरी
प्रचलित कानूनको
र जनताको
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु र
इमान्दारीका साथ वहन गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानूनको पालना गर्दा बाहेक
प्रचलित कानूनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट प्रकट वा संकेत गर्ने छैन।
अब म मञ्चमा आसीन सम्मान्यज्यूहरूसित नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यू प्रचण्डलाई परिचयको लागि अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण सम्पन्न भएको छ।